Alright guys, welcome back again. So मैले यो भनेको कुराहरू चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नु होला। सो यति गर्नुभयो भने चाहिँ तपाईँहरूलाई लगभग 99% काम पाउने चाहिँ चान्सहरू हुन्छ। सो यो कुराहरू चाहिँ नछुटाइकन सुनिदिनु होला। सो यति गर्नुभयो भने चाहिँ काम पाउने पक्कापक्की हुन्छ। सो राम्रोसँग गर्नुभयो भने फेरि चेनफुलीले चाहिँ फेरि 99% काम पाउँछ, 100% काम पाउँछ भनेको होइन। सो अलिकति हजुरले पनि मिहिनेत गर्नुपर्ने हुन्छ। सो मैले भनेको इन्स्ट्रक्सन र कुराहरूलाई चाहिँ फलो गर्नुभयो भने लगभग लगभग 99% हो क्या सो काम पाउने चाहिँ। अनि काम नपाउनुको मुख्य रिजन भनेको चाहिँ सही तरिका थाहा नहुन सक्छ। अब तरिका भनेको फेरि के होला भन्दै हुनुहुन्छ भन्दाखेरि जस्तै एक नम्बरमा त भयो भाषा, अनि त्यसपछि अर्को एउटा के हो भन्दाखेरि काम चाहिँ सुरुमा आउने बित्तिकै फल्नालाई खोज्दै अनि उहाँलाई खोज्दै होइन, चिनेको मान्छेहरूलाई खोज्दै खोज्दै यस्तो यस्तो भन्नु भन्दाखेरि चाहिँ गाइस, सो यहाँ आज भ्लग गर्नुभन्दा अगाडि यो चरा दुईचोटि यहाँ आइसक्यो है। किन आएको चाहिँ मलाई थाहा छैन। अनि यसको आमा चाहिँ ऊ त्यहाँ माथि बसिरहेको देखेन होला, ऊ त्यहाँ माथि। सो अनि यो चाहिँ यहाँ दुईचोटि आइसक्यो। सो अघि यहाँ थियो, उडाउन सिकाइरह होला जस्तो लाग्यो। सो सन्चै आराम हुन्छ होला। नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। मलाई ढिला हुनलाई चाहिँ मलाई चराले अल्झायो। सो चरा एकचोटि देखाइदिन्छु, तपाईँहरू छक्क पर्नुहुन्छ। यो यहाँ आइरहेछ, किन आएको हो मलाई थाहा छैन। यसको आमा चाहिँ यता मासतिर छ, अघि गयो कता उडेर, कता थियो यतै। यो चाहिँ यहाँ आइरहेको क्या, उडाउनु सिकाइरहेको जस्तो छ। हेर्नु न कस्तो खालको चरा, भङ्गेरा जस्तो पनि देख्छ तर भङ्गेरा चाहिँ होइन क्या। आमाले च्याक च्याक गर्दैछ, उडाउनु प्र्याक्टिस गरिरहेछ। ओइ हेलो भन्नु उड्ला बिचरा, होस् डिस्टर्ब नगरौँ, चलाउनु हुँदैन। सो सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो नयाँ दिन नयाँ सुरुवात। सो डेली भ्लग्समा तपाईँहरू सबलाई स्वागत छ। अनि भ्लग के कस्तो लागिरहेछ भनिदिनु होला, कमेन्ट गर्नु होला है। सो भ्लग यस्तो भयो त्यस्तो भयो त भन्नु पऱ्यो नि, आया ठोक्यो। सो तपाईँहरूले पनि त्यो हो नि मलाई कमेन्ट गर्ने होइन, सो सजेसन दिने। सो अलि अगाडि जाउँ, अनि त्यस्तो बोल्नुपर्छ, अलिकति धेरै गाडी यता च्याचेर टुटुटु छ क्या। सो अनि त्यसपछि के भइरहेछ भन्दाखेरि धेरैजनाले चाहिँ मलाई मेसेज गरेर सोधिरहनु भएको छ, दाइ काम पाएको छैन अथवा भाइ काम पाएको छैन, के गर्ने, मेरो फलानालाई काम मिलाइदियो। यस्तो एकदमै गुड हो कुरा चाहिँ एकदम म मान्छु। तपाईँहरूले मलाई मेसेज गर्नुभएको एकदमै ठिक छ, मैले मानेँ होइन, त्यसलाई मैले नराम्रोसँग चाहिँ लिँदिनँ, हजुरहरूले पनि नराम्रोसँग नलिनु होला। अनि त्यसपछि काम चाहिँ हतपत सुरुमा आउने बित्तिकै चाहिँ यहाँ पाउँदैन, किनभने मैले पनि 1.5देखि 2 महिना 3 महिनापछि मात्रै काम पाएको हो, किनभने मसँग भाषा सासा केही पनि थिएन नि त। सो अनि त्यो भएको कारणले चाहिँ काम पाएको छैन भनेर चाहिँ कति मेसेजहरू आइरहेछ क्या। सो अनि त्यो मेसेजहरू आएपछि चाहिँ के भइरहेछ भन्दाखेरि अब रिप्लाई चाहिँ दिन चाहिँ दिइरहेको छु, तर अब टाइममा दिन सकेको छैन नि त मैले रिप्लाई। सो अनि हिजो बेलुका आएछ भन्दाखेरि म भिडियो हालेर सुत्छु, अनि त्यसपछि म बिहान मात्रै रिप्लाई गरेर आउँछु, अथवा मलाई पर्सनली मेसेज गर्नु होला भनेर मैले फेसबुकमा अथवा इन्स्टाग्रामको लिङ्कहरू सबै मेरो युट्युबमै जोडिदिएर राखेको छु होइन। अनि के हुन्छ भन्दाखेरि खासमा कुरा काम नपाउनुको धेरै रिजनहरू छ। सो के हो भन्दाखेरि त्यो चाहिँ एउटा मेन रिजन तपाईँहरूलाई म भनिदिन्छु। अनि काम नपाउनुको मुख्य रिजन भनेको चाहिँ सही तरिका थाहा नहुन सक्छ। अब तरिका भनेको फेरि के होला भन्दै हुनुहुन्छ भन्दाखेरि जस्तै एक नम्बरमा त भयो भाषा, अनि त्यसपछि अर्को एउटा के हो भन्दाखेरि काम चाहिँ सुरुमा आउने बित्तिकै फलानालाई खोज्दै अनि उहाँलाई खोज्दै होइन, चिनेको मान्छेहरूलाई खोज्दै खोज्दै यस्तो यस्तो भन्नु भन्दाखेरि चाहिँ खासमा चाहिँ मेन एउटा कुरा भन्छु तपाईँहरूलाई, तपाईँहरूको पहिला सुरुमा वरिपरि के के छ होइन, कस्तो ठाउँमा आउनु भएको छ, अनि त्यसपछि तपाईँहरूको वरिपरिमा 7-Eleven अथवा फ्यामिली मार्ट अथवा लसुन अथवा रेस्टुरेन्टहरू के कति छ होइन, त्यो सबै एकचोटि खोज्नु होला। मतलब अब वरिपरि मतलब हिँडेर खोज्नु पर्दैन, अथवा तपाईँहरूसँग फ्रिली टाइम हुनुहुन्छ भन्दाखेरि अब आउने बित्तिकै त टाइम धेरै पनि हुन्छ। पहिला हामी पनि आउने बित्तिकै हामीसँग पनि टाइम धेरै थियो क्या, आउँदाखेरि काम हुँदैन नि त, अनि यसो स्कुल गयो अनि त्यसपछि बेलुका यसो घुम्न निस्किने। सो यसो घुम्न निस्किँदाखेरि चाहिँ वरिपरि के के छ त्यो सबै पत्ता लगाउनु होला होइन। सो त्यो पत्ता लगाएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट नम्बर लिएर आउनु होला, अनि त्यसपछि अथवा त्यहाँबाट अलिकति नम्बर अलिकति हेर्न गाह्रो हुन्छ अथवा नम्बर चिन्नु भएन भनेदेखि पनि तपाईँको मोबाइलबाटै गुगलमा गएर त्यो वरिपरिको फ्यामिली मार्ट अथवा लसुन भनेर हान्नुभयो भने त्यहाँ सबै आउँछ। अनि त्यसपछि त्यहाँनिर त्यो लसुनमा अथवा फ्यामिली मार्टमा थिच्ने बित्तिकै त्यहाँ तल नम्बर आउँछ क्या। सो त्यो नम्बर आउने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि कल गर्नु होला। सो कल गरेर पछि चाहिँ अब सोध्न आउँदैन अथवा तपाईँहरूलाई होइन बोल्न अलिकति गाह्रो हुन्छ भन्दाखेरि त्यस्तो हुन्छ भने चाहिँ च्याट जिपिटीहरू छ, अहिलेको जमाना यत्रो एडभान्स भइसकेको छ, च्याट जिपिटीहरू छ, के कसरी बोल्ने होइन भनेर त्यहाँ च्याट जिपिटीमा छरपष्ट लेखिदिन्छ च्याट जिपिटीले। सो त्यसरी सोध्नु होला। अनि त्यसपछि म चाहिँ के भन्छु भने पहिला सकभर आफूले नै खोज्नु क्या, सकभर आफूले नै ट्राई गर्नु। अनि त्यसपछि मैले चाहिँ धेरै ठाउँमा ट्राई गरेँ, म चाहिँ आएको 3-4 महिना हुन लाग्छ, अब चाहिँ पाउँदैन ल, अब चाहिँ सक्दिनँ, मलाई चाहिँ सेउखाइ गर्नु पऱ्यो भनेर भन्यो भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले सेउखाइ गर्न सकिन्छ क्या। किन भन्दाखेरि त्यो चाहिँ आफूले नै गर्नु भएन भने तपाईँहरूलाई कसैले पनि गरिदिँदैन जापानमा चाहिँ, किनभने हामीले पनि आफैले नै गरे हो। सो म आउँदा नि आफैले नै गरे हो। सो कसैले सहयोग गर्दैन यहाँ सकुन्जेल। म अहिले पनि अब तपाईँहरूलाई टाइम दिन सक्दिनँ नि त फुल्ली होइन, किनभने मेरो 1:30 बजीदेखि स्कुल छ, अनि स्कुल सकिने लगातै मेरो फेरि काम भइहाल्छ। सो म काममा जानै पर्ने हुन्छ। अनि अरू दिनमा भनेको मेरो फ्री हुने टाइममा फेरि तपाईँहरूको स्कुल हुन्छ अथवा हजुरहरू चाहिँ बिजी हुनुहुन्छ क्या। सो त्यस्तो हुन्छ क्या। त्यो रिजन चाहिँ धेरै नै छ। सो मैले भनेको कुराहरू इन्स्ट्रक्सनहरू फलो गर्नुहोस्, त्यति गरेर पनि पाउनु भएन ल मलाई चाहिँ गाह्रो नै भयो, अब चाहिँ सेउखा नै चाहियो होइन, सेउखा नै गर्नु पऱ्यो भनेदेखि चाहिँ बरु एक दुई ठाउँमा बुझेर मैले पनि गर्न सक्छु क्या। त्यो चाहिँ किनभने मैले गर्दिनँ चाहिँ कसैलाई पनि भनेको छैन नि त, अहिलेसम्म सबैको रिप्लाई गरिदिएको छु, अनि त्यसपछि हजुरहरूलाई होइन भनिदिएको छु, अनि त्यसपछि त्यसो दिनदिनै भ्लग्समा पनि भनिदिइरहेको छु यस्तो हुन्छ त्यस्तो हुन्छ होइन। सो लाइफ चाहिँ यस्तो छ, टफ छ जापानमा भनेर मैले रियालिटी पनि देखाइदिइरहेको छु हजुरहरूलाई। सो यस्तो रियल कुराहरू मैले भन्ने बाहेक अरूले भन्दैन जस्तो लाग्छ क्या म चाहिँ, किन डेली गर्दाखेरि मैले सबै चिज देखाइदिइरहेको छु क्या एभ्री सबै होइन। अनि त्यसपछि अब मैले तपाईँहरूलाई चाहिँ के भन्छ भन्दाखेरि अब सँगै हात समातेर लगेर ल फलानालाई काम लगाइदिनु भन्ने बित्तिकै, त्यसो भन्ने बित्तिकै नै कसैले काम दिँदैन। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सकभर अब तपाईँहरूलाई बोल्न अप्ठ्यारो लाग्छ भने चाहिँ अलिकति भनेको चाहिँ पढ्न पनि सिक्नुपर्छ। सो अलिकति मेन्सेसहरू दिँदाखेरि चाहिँ अलिकति इन्टरभ्यूहरूको लागि पनि प्रिपेयर हुनु होला होइन। सो इन्टरभ्यूहरूको लागि प्रिपेयर भएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर बोल्ने कुराहरू अलिकति नामसाम भन्ने, आफ्नो ठेगाना भन्न सक्ने, अनि आफ्नो देनुवा बाङ्गो भनेको फोन नम्बरहरू भन्न सक्ने होइन। अनि त्यसपछि नेपाल कहिले कतिखेर आएको, कुन कुन दिनमा आएको भनेर भन्न सक्ने भएर जानुभयो भने मजाले काम दिन्छ क्या। किन भन्दाखेरि अब अलिकति बोल्ने रहेछ, ठिक छ यति बोल्ने भयो भने त मेरो काम गर्न काम लाग्छ मलाई भनेर सो काम लाग्छ नि त। सो त्यही नै हो। सो अब यहाँबाट म स्कुल जान्छु। सो अलिकति बाँकी कुरा म भरे गर्छु, अनि त्यसपछि भेट पर्छ। So right guys, welcome back again. So अहिले चाहिँ भर्खर काम सकेर म निस्किसकेको छु। सो देख्न सक्नुहुन्छ अहिले ठ्याक्क टाइम भन्नुपर्दा चाहिँ 10 बजेर 17 मिनट गयो। सो आज चाहिँ हल्का हिमा भएको कारणले, हिमा भनेको हल्का फ्री भएको कारणले चाहिँ म छिटो निस्केँ भनौँ न। सो अनि भिडियोलाई कन्टिन्यू गर्न चाहन्छु। सो भिडियोलाई अलिकति अगाडि गएर कन्टिन्यू गरौँ होला। सो अलिकति उज्यालोमा। Alright guys, welcome back again. So मैले यो भनेको कुराहरू चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नु होला। सो यति गर्नुभयो भने चाहिँ तपाईँहरूलाई लगभग 99% काम पाउने चाहिँ चान्सहरू हुन्छ। सो यो कुराहरू चाहिँ नछुटाइकन सुनिदिनु होला। सो यति गर्नुभयो भने चाहिँ काम पाउने पक्कापक्की हुन्छ। सो राम्रोसँग गर्नुभयो भने फेरि चेनफुलीले चाहिँ फेरि 99% काम पाउँछ, 100% काम पाउँछ भनेको होइन। सो अलिकति हजुरले पनि मिहिनेत गर्नुपर्ने हुन्छ। सो मैले भनेको इन्स्ट्रक्सन र कुराहरूलाई चाहिँ फलो गर्नुभयो भने लगभग लगभग 99% हो क्या सो काम पाउने चाहिँ। सो त्यो भएको कारणले चाहिँ अलिकति इन्स्ट्रक्सन चाहिँ फलो गर्नु होला भन्न चाहन्छु म चाहिँ। सो अलिकति भिडभाड नभएको ठाउँमा जाउँ, त्यसरी सुरु गर्छु है त म। सो अहिले चाहिँ म यहाँबाट ट्रेन चढेर घरतिर जाँदैछु। सो अलिकति अब भित्र जाउँ, अनि त्यसपछि ट्रेन सेन चढेर सो एकछिनमा अलिकति घरको ठाउँमा पुगेपछि तपाईँहरूलाई सबै इन्स्ट्रक्सनहरू के के कसरी गर्ने सबै भनिदिन्छु। सो अहिले यहाँबाट जाँदै गर्छु, एकछिनमा भेट्नुपर्छ अब। Guys, welcome back again. So म चाहिँ यहाँ घरको छेउमा ओर्लिसकेको छु, स्टेसन पछाडि देख्न सक्नुहुन्छ। सो अब कुरा गरौँ मेन टपिकमा आएर। सो यहाँ बत्ती पनि बवाल रहेछ। सो के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल तपाईँहरूले मैले यहाँ माथि राखिदिएको एउटा बाइतोरु छ। सो बाइतोरुमा पनि गएर खोज्न सक्नुहुन्छ। सो अर्को छ इन्डिड। सो इन्डिड भनेको त्यहाँ माथिको लोगो भएको सेम हेर्नु होला, इन्डिड लेखेर चाहिँ नि खोज्नु होला। अनि त्यसपछि अर्को छ बाइतो सुरुनारा टाउन वर्क। सो टाउन वर्क भन्ने छ। सो टाउन वर्कमा पनि गएर चाहिँ नि अब त्यसलाई चाहिँ जापानिज ल्याङ्ग्वेज भन्छ, त्यो सबै खान्जीहरू सबै पढ्न आउँदैन नि त। सो अझ पनि मलाई पनि पढ्न आउँदैन। सो फेरि त्यो भनेर अहिले यस्तो भन्यो भन्नु होला, त्यसो नभनिकन गएर चाहिँ नि अहिले गएर त्यो तिनटैमा गएर चाहिँ नि आफ्नो एप्लिकेसन भर्नु होला। अनि त्यसपछि के गर्नु भन्दाखेरि त्यहाँनिर गएर चाहिँ जहाँनिर चाहिँ नि फरेनर होइन फरेनर ओके भनेर लेखेको हुन्छ। सो त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गर्नु मिल्छ माथि गएर। सो इङ्ग्लिसमा ट्रान्सलेसन गर्नु। अनि त्यसपछि होइन मलाई चाहिँ गर्न आएन, मलाई यो तिनटैको अथवा एउटा चाहिँ नि एपको चाहिँ मलाई फर्म भरेर भनिदिनु होला भन्नुभयो भने, भनिदेऊ भनेर भन्नुभयो भने म त्यसको पनि भिडियो बनाइदिन्छु। मैले भनेको चाहिँ के हो भन्दाखेरि खासमा सो अहिलेको यो तिनवटा एप भएपछि चाहिँ एउटाको चाहिँ एप छैन होला। सो तिनवटा एप भयो भने चाहिँ गर्नु होला। सो त्यसमा चाहिँ राम्रो हुन्छ। सो तिनवटामा गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि लगभग लगभग पाउने चान्सहरू धेरै हुन्छ। सो त्यो तिनवटामा चाहिँ 100% फिक्स जस्तो, सो त्यसमा चाहिँ गर्नु होला भन्दै सो यो भ्लगलाई चाहिँ यहीँ सकाइन्छु म। सो हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा गाइस। सो यो भ्लगलाई यहीँ सकाइदिउँ। सो नबुझ्नु भएको कुराहरू छ भने चाहिँ मलाई मेसेज गर्नु होला, ढुक्क भएर मेसेज गर्न सक्नुहुन्छ।
सो अनि धेरैभन्दा धेरै चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरैभन्दा धेरै चाहिँ च्याट जिपिटीबाट रेन्स्यु गर्नु होला। सो च्याट जिपिटीमा भन्ने बित्तिकै तपाईँले नेपालीमा टाइप गरेर भन्नु होला। सो नेपालीमा टाइप गरेर भन्ने बित्तिकै च्याट जिपिटीले चाहिँ जापानिज बोल्नको लागि एकदम फरेर, अनि त्यसपछि अहिले चाहिँ च्याट जिपिटी पनि एकदम फ्रिली चलाउन पाइन्छ। सो त्यो तपाईँहरूले चाहिँ त्यहाँनिर भोइस अन गरेर चाहिँ आफूले जापानिज बोल्ने, त्यहाँनिर भन्ने च्याट जिपिटीले दिएको, अनि त्यसपछि चाहिँ च्याट जिपिटीले उताबाट रिप्लाई फर्काउँछ। त्यो त्यसरी चाहिँ रेन्स्यु गर्नु होला। सो कल गर्नको लागि एकदम प्रिपेयर, एकदम कल गर्न सक्ने भयो भने चाहिँ तपाईँहरूलाई छिटो लिन्छ। सो यति गर्नुभयो भने 99% चाहिँ जागिर पाउने चान्स चाहिँ धेरै हुन्छ। सो कसैलाई भनिराख्नु पर्दैन। सो फेरि मलाई भन्नुभयो भनेर त्यस्तो भनेको चाहिँ होइन, जस्ट आफूले गर्नु होला, किन जापान जस्तो ठाउँमा भोलि पर्सि कोही पनि हुँदैन। त्यो भएको कारणले चाहिँ मैले तपाईँ आफै गर्नु होला भनेर मात्रै, आफू सक्षम हुनु होला भनेर मात्रै बनाएको हो। यदि तपाईँहरूलाई सहयोग नै चाहिन्छ, यदि है होइन मलाई तँ बाहेक हुँदैन यताउति नै भन्नुहुन्छ भने चाहिँ is okay, म पनि देखिरुदा के भनेको आफूले सक्ने चाहिँ तपाईँहरूलाई म गरिदिन सक्छु। अनि त्यसपछि मैले फेरि एक एकजनालाई चाहिँ गर्न सक्दिनँ नि त, एक एकजनालाई चाहिँ सबैलाई गरिदिन सक्दिनँ नि त, आफूले पनि त सक्ने मात्रै गर्ने हो नि त। सो त्यो भएको कारणले चाहिँ सकभर तपाईँहरू आफूले गर्नु होला, सक्नु भएन एकदम गाह्रो भयो भनेपछि चाहिँ मलाई भन्ने हो। सो त्यो भएको कारणले चाहिँ मैले भिडियो पनि बनाइहालेँ। सो के कस्तो लाग्छ सो म कमेन्ट गर्नु होला, सो एउटा लाइक गरेर जानु होला भन्दै, सो केही कुरा नबुझ्नु भयो भने चाहिँ मलाई मेसेज गर्नु होला भन्दै, सो यो भिडियोलाई चाहिँ यहीँ सकौँ। सो thanks for watching भन्न चाहन्छु। सो यो चाहिँ कसरी बनाएको छु हेर्नु नि, भिडियो यस्तो बिजोग छ, अब लाइट छैन। सो यहाँ भेन्डिङ मेसिन आएर सो यसरी बनाइरहेको छु। सो होइन ठिक छ, यसरी बनाएँ नि, सो तपाईँहरूको लागि हो। सो त्यही नै हो। सो यो भिडियोमा यति नै गरौँ। सो सकभर च्याट जिपिटी नै चलाउनु होला। अनि त्यसपछि च्याट जिपिटी चलाएर नै कल गर्न सक्ने चाहिँ कसरी कल गर्ने भनेको चाहिँ त्यो सबै त्यहाँ च्याट जिपिटीले सिकाइन्छ भनेर चाहिँ ट्याक्क कल गर्नु। सक्नु भएन भनेपछि चाहिँ अनि त्यसपछि हेरौँला। सो आरुबाई सिकोतो नो तामी देनुवा सिमास भनेर यतिको कल गर्दा नि हुन्छ होइन, तपाईँहरूलाई कसरी सजिलो लाग्छ त्यसरी कल गर्नु होला भन्दै, सो त्यही नै हो। सो नबुझ्नु भएकोलाई मलाई भन्नु होला। सो यो भिडियोलाई यहीँ गरिदिन्छु। So bye bye guys, love you.